Sponsored by.
मेरो सपना स्पष्ट छ।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
दर्शकवृन्द नमस्कार। एबिसी न्युज टेलिभिजनको अपरेसन बिग न्युजमा हार्दिक स्वागत छ। कार्यक्रम अपरेसन बिग न्युजमा आज हामीले अलि फरक तरिकाले तयार पार्न गइरहेका छौँ। विशेष गरेर विश्व नै कोरोनाका कारण अहिले एक किसिम धेरै प्रभाव पारेको छ, जताकतै असर गरेको छ र त्यही कोरोना कारणले गर्दा नेपाल पनि अछुतो रहेको छैन र हामी अहिले विशेष गरेर गाउँका विशेष गरी कृषकहरूले लकडाउनमा अहिले के कस्तो तरिकाले उहाँहरूले आफ्नो जीवनयापन गरिराख्नु छ, उहाँहरूले कसरी टाइम बिताइराख्नु छ र कोरोनाका कारणले गर्दा कसरी चाहिँ गाउँमा चाहिँ कस्तो स्थिति छ, अप्ठ्यारो अथवा गाह्रो, के कस्तो तरिकाले उहाँहरूले अहिले लकडाउनलाई चाहिँ उहाँले सदुपयोग अथवा अप्ठ्यारो परेको छ। कृषकहरूले यहाँ केही दाजुले चाहिँ हलो जोतिराख्नुपर्छ, केहीले यहाँ खेतमा काम गरिराख्नुभएको छ। उहाँसँग कुरा एकछिन कुरा गर्न मिल्छ हजुरसँग? यहाँलाई एबिसी न्युज टेलिभिजन स्वागत छ।
हस्, धन्यवाद।
कहाँ यो ठाउँको नाम के हो अनि यो हजुरको घर कहाँ भनिदिनु न?
हाम्रो बराङ गाउँ हो र यहाँ यो मादिबाङ भन्ने भन्छ यसलाई, मादिबाङ खेत हुन्छ।
ए माथि। ए अनि सर भनिदिनु न, अहिले कसरी यो लकडाउन भइरहेछ, तपाईँले खास पहिला के गर्नुहुन्थ्यो, अहिले कसरी लकडाउनमा तपाईँले टाइम बिताइराख्नु भएको छ?
म योभन्दा अगाडि टिचर थिएँ र अहिले पनि।
टिचर भनेपछि त अब कलम हातमा हुनुपर्ने, किताबका हातमा हुनुपर्ने होइन, आज तपाईँसँग कोदाली हातमा छ, तपाईँले खेतको कान्ला कान्लामा तपाईँ अहिले हुनुहुन्छ, के भन्नुहुन्छ यो अवसर चाहिँ के यो कोरोना भाइरसले गर्दा भएको कि यो अवसर हो अथवा तपाईँहरूलाई पनि एउटा पीडा चाहिँ छ?
र आफ्नो पेसा व्यवसाय परावलम्बी भन्दा पनि स्वावलम्बी भएर अगाडि बढ्यो भने त्योसँग मुकाबिला गर्न सकिन्छ र देशले पनि स्वावलम्बी नै भएर अगाडि बढ्ने हो भने केही विकास गर्न सक्छ जस्तो मलाई लाग्छ। त्यस कारणले अहिले म स्कुल बिदा भइरहेको बेलामा फर्केर गएर भैँसी किनेछु, यी हलगोरुहरू गोरु किनेछु अनि साथीभाइहरूसँग मिलेर यो खनजोत गरेका छौँ हामी। र अधिकांश मानिसहरू सबै अहिले गाउँतिर खनजोत गर्ने, कृषिमा बढाउने, तरकारीहरू यहीँ आत्मनिर्भर हुनुपर्छ भनेर चाहिँ बढाउने, भैँसी व्यापारहरू पनि भैँसीहरू किन्ने, दुध र भात खाने अहिले त यस्तो अवस्थाको भइरहेछ त।
हो है। अनि एक हिसाबले भनौँ न, यो पढाउन सजिलो रहेछ कि यो खनजोत गर्न गाह्रो रहेछ, कस्तो के रहेछ सर, अनुभव अलिकति सुनाइदिनु।
एकदम रमाइलो लागिरहेछ, किन भन्दा गाउँको दाजुभाइहरूसँग अनि आफ्नै गरिराखेकै हजुर एकदम, अनि आफ्नै गाउँ घरमा बसेर यसरी आनन्द खेत जोत गर्दाखेरि असाध्यै माया लाग्ने।
पहिला पनि गरिराखेको हो टिचर हुनुभन्दा अगाडि होइन?
अब त पेन्सन हुने बेला नि भएको छ, छोडेर यतै लागौँ जस्तो पो भइरहेछ त।
अब लकडाउन छ, गाउँमा अलिकति कोरोनाको त्रास पनि छ होला होइन, हामी पनि बाहिरबाट आएका छौँ। अब कतिको त्यो लकडाउनलाई अथवा यो कोरोना जोगिनको निम्ति यसमा तपाईँहरू गाउँका सबै व्यक्तिहरू कतिको सचेत हुनुहुन्छ तपाईँहरू?
यसमा हामी पूर्ण रूपमा सचेत पनि छौँ र अर्को हेर्ने हो भने एउटा अवसर जस्तो, मेला जस्तो, दसैँ चाडपर्व आए जस्तो सबैसँग भेटघाट हुने, आनन्द रमाइलोसँग चाहिँ मिलिजुली काम गर्ने यो खालको अवस्था नै छ। र विशेष गरेर हामी नयाँ मान्छेहरू आयो भने उनीहरूबाट अलिकति सतर्क चाहिँ भएका छौँ र अब मिडियाले भनेअनुसारको चाहिँ बेलुका गएपछि हातहरू धुने है, सरसफाइलाई बढी ध्यान दिने यो खालको गरिन्छ।
यसको बारेमा अब तपाईँ टिचर भएकै कारणले गर्दा देशमा के के भइरहेछ, कसो भइरहेछ, अब रेडियो टिभी त हेरिराख्नु सुनिराख्नु भएको छ, देशमा के के भइरहेछ कसो भइरहेछ तपाईँलाई थाहा छ? के यो कि यतैतिर यो बिजी हुन्छ कि यो अब खनजोतमै अथवा कृषितिर नै बढी अब टिचर पढाउन पनि छोडी यो बन्द भइरहेको बेला होइन, के भन्नुहुन्छ देशमा कस्तो तरिकाले अगाडि बढाएको छ? तपाईँ विशेष गरेर विशुद्ध तपाईँकै पछाडि एकजना दाई हुनुहुन्छ, कृषकहरूको समस्या छँदैछ यहाँ, के भन्नुहुन्छ अब राज्यले कस्तो गरिदियोस् भन्ने जस्तो लाग्छ यस्तो अवस्थामा?
राज्य सर हेर्ने हो भने त राज्यको उपस्थिति भए जस्तो चाहिँ लाग्दैन। अब देशको बिबिसी, अब विभिन्न मिडियाहरू समाचारहरू सबै हेर्दाखेरि, देशको सुन्दाखेरि, नेताहरू बोलेको देख्दाखेरि एकखालको दिगदार पनि लाग्छ कि आफ्नो देश स्वावलम्बी बनाउन सक्ने, कृषिलाई अलिकति आत्मनिर्भर बनाउन सक्ने खालको योजनाहरू बन्न सकिरहेको छैन।
सुन्दाखेरि
र यहाँ पनि अहिले पनि आफैले जे गर्न सक्यो आफै बच्ने हो, आफै गर्ने हो, सरकारले यहाँ आएर हरेक कुरालाई सहयोग गर्ने त्यस्तो खालको उपस्थिति हामीले त्यस्तो म अनुभूति गर्न सकिँदैन। र यो यहाँ चाहिँ न त सुरक्षाकर्मीको छ, न त स्वास्थ्यको छ, न त कुनै पनि अवस्था छैन। अब केवल देशतिर राज्यतिर हेऱ्यो भने त नेताहरूको बिचमा हानथाप मात्रै, राजनीति मात्रै, खिचातानी मात्रै, देशको अर्थतन्त्र पनि तहस नहस जस्तो भएको। अब हेर्ने भने हामी अब खेत रोप्ने हो, यसको हामी यो अहिले जोतिरहेको ठाउँमा असारको 21-22 गते यसलाई रोप्छौँ हामी। अब मल छैन, सुविधा त्यो खालको छैन।
मल किन्ने
अब विकासी मलहरू आएर
खेती गर्न पनि गाह्रो चाहिँ छ त्यसो है।
गाह्रो त्यो खालको छ। त्यसैले हामी त आफ्नै तरिकाले चाहिँ यहाँ बचिरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ। देशको प्रसङ्ग कोट्याउने भने त कुनै पनि क्षेत्र त्यति राम्रो देखिँदैन होइन। हत्या हिंसादेखि लिएर गएर सारा कुराहरू छन्, यस्तै यस्तै स्थितिहरू छ। अब यसलाई के
अब त्यो अथवा केही भइदिए अब अलिकति तपाईँलाई सहज हुने यस्तो त्यस्तो केही छ त्यस्तो तपाईँहरू
कृषकहरूलाई खास गरेर सरकारले कृषिलाई बढी प्राथमिकता दिएर पशुपालन, बाख्रा पालन, मौरी पालन, अनि त्यस पछाडि बीज बिजनहरू सारा कुरा, अनि त्यस पछाडि सिँचाइ सारा कुरालाई आफ्नो देशलाई आत्मनिर्भर बनाइदिने हो भने देश आत्मनिर्भर हुन्थ्यो। परावलम्बी जस्तो चाहिँ छ। एउटा इन्डियाले चाहिँ लकडाउन के अरे नाकाबन्दी गर्ने बित्तिकै यहाँ तहस नहस छ।
नाकाबन्दी
तर पनि उसले नाकाबन्दी गर्दा नि गाउँघरमा मान्छेहरू आफ्नो तरिकाले उही नुन खुर्सानी जिरो मरिच बाहेक अरू चाहिँ आफ्नै तरिकाले जीवन धानिरहेका छन्। यो अवस्थाहरू छ। यो सरकारले यो बुझ्न सकिरहेको अवस्था छैन र सरकारले यसलाई बुझेर कृषिमा अझ तमाम आत्मनिर्भर हुने
सरकारले पनि कृषकलाई अलिकति आत्मसात गर्ला जस्तो देखिन्छ। तर अहिले पछिल्लो समयमा अब आज बजेट पनि के अरे अस्ति नीति तथा कार्यक्रममा पनि अलिक बढी कृषिलाई चाहिँ फोकस गरेको छ सरकारले, राज्यले। अब चाहिँ केही हुन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ, किन अब सरकारले चेत चाहिँ खायो कि यो कोरोना भाइरसको कारणले गर्दा आत्मनिर्भर आफै हुनुपर्छ कि भन्ने तपाईँहरूलाई महसुस चाहिँ भयो होला नि है।
हामीलाई महसुस भएको छ। सरकारले अलिकति चाहिँ सहयोग र राहतहरू त्यस्तो खालको उपलब्ध गराउने हो भने
जस्तो तपाईँको गाउँमा आउँदा नि पहिला म यही बाटोघाटो पुलहरू बसेन, विकास त थुप्रै भएको रहेछ, सरकारले गरेको रहेछ।
बाटोघाटोहरू भएको छ देखिँदाखेरि सर छ, तर यथार्थ गाउँको जनताको घर दैलोमा राहत पुग्ने गरी विकास चाहिँ हुन सकिरहेको छैन। अब हामी के छ भन्दा बाटोघाटो सर आएको गाडी आएको देख्दा आशा त गर्नु पर्यो आफ्नो देशप्रति, सरकारप्रति, निराशै भएर त भएन, आशावादी त बन्नै पर्यो।
तर अब आशा गर्ने ठाउँ चाहिँ भएन
तर सरकारले त्यसलाई सोचेर त्यो गहिरिएर त्यो योजनाहरू लिएर आएर पुरा गर्नुपर्छ भन्ने चाहिँ छ।
लागेको छ।
हजुर।
ठिक छ, यहाँ धन्यवाद छ। अब केही बाँकी रह्यो भने सोधौँला। यसैबिच हामीसँग अर्का एकजना दाई हुनुहुन्छ, बुवा अथवा दाई हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्न कहानी गर्न चाहनुहुन्छ। यहाँ कोदाली पनि लिएर उभिराख्नु भएको छ। अघि नै यहाँ काम गरिराख्नु त अलिकति तपाईँलाई डिस्टर्ब पनि गरे जस्तो लाग्छ है मलाई। अनि तपाईँको नाम र ठेगाना भनिदिनु न।
मेरो लालबहादुर पराजुली केसी, गाउँ यहाँ मादिमाङमा हल लिएर जोत खन्न आइराखिएको छ।
ए कस्तो छ अहिले तपाईँलाई भन्नुहोस् त, ठिक छ?
अब ठिक भन्नाले के को ठिक हुने, कृषिहरूलाई त दुःखै हो, दुःखै गर्नुपर्छ।
दुःख नगरी खान पाइँदैन।
दुःख नगरी खान पाइएन, दुःखै गर्नुपर्छ। खेती किसान यता त्यता भनौँ, डियो डाँगर बाख्रो पाठो पालिराख्नुपर्छ, गरिराखिएकै छ, गरेर खाइराखिएकै छ। अब सरकारको नि अहिलेको त के भन्नु भने यो कोरोनाले गर्दा हाम्रो सरकारलाई पनि बेसरी विदेशबाट आउने
कृषिमा त सरकारले पनि अनुदान अथवा तपाईँहरूलाई ठुलो सहयोग गर्ने भन्ने कुराहरू आइराखेको छ अहिलेको बजेटमा होइन।
आइराखेकै छ।
अब तपाईँहरूलाई अलिकति केही राम्रो हुन्छ कि अब यस्तो कृषिमा यस्तो दुःख पनि गरिराख्नु भएको छ होइन। अब विशेष गरेर अब यो कोरोना भाइरसलाई अब रोकथाम गर्नको निम्ति तपाईँहरूले पनि सरकारलाई यत्रो सहयोग गर्नुपर्छ, लकडाउनलाई यसरी सदुपयोग गरेर आफै आत्मनिर्भर हुने काम गरिराख्नु भएको छ, यो राम्रो काम पनि गरिराख्नु भएको छ।
त्यसमा केही
अझ तपाईँहरूलाई अझ के भइदियो जस्तो लाग्छ, के भन्नुहुन्छ सरकारहरूसँग माग त्यस्तो के छ तपाईँहरूको? यहाँ स्थानीय सरकार वडा छ, महानगर छ, गाउँपालिका छन् होइन, स्थानीय सरकार छ, प्रदेश सरकार छ, अब माथिको केन्द्र सरकार छ, के भन्नुहुन्छ तपाईँले?
कृषिलाई धेरै न धेरै सहयोग गर्नु पर्यो सरकारले। के चिज लगाएर कहाँ हुन्छ कहाँ अब नालाहरू खोला नालाहरू पानीको सहयोग गर्नु पर्यो, नदी नालाको कुलो बनाइदिनु पर्यो, कहीँबाट पानी त त्यसको अब पानीको चिज कुला बनाइदिनु पर्यो कि। र कृषिलाई धेरै नै धेरै सहयोग गर्नु पर्यो।
यहाँ यो खेतमा चाहिँ के पानी चाहिँ यो ऊ माथि बर्खे मात्र हो, यहाँ ऊ सिँचाइ छैन?
यहाँ सिँचाइ त सबर्खे यही खोलाको आउँछ, तर अरू अरू जग्गामा आउँदैन कि।
आउँदैन है, भने सिँचाइको पनि समस्या चाहिँ छ है।
ऊ आकाशबाट पानी सिँचाइको पनि समस्या छ। तोरी, सानोतिनो तोरी हरेक चिज हुन्छन्, यसमा तिनै खेती गरिन्छ।
भने तपाईँले भनेका जति पनि अहिले छन् ती कुराहरू चाहिँ बाहिरबाट किन्न बजारबाट ल्याउन पर्दैन है।
न बजार त किन ल्यायो भने अहिले विकासी धान विकासी कोदो केही भन्छन्, त्यो चाहिँ कस्तो हुँदो रहेछ भनेर गएर लोकल धान त हाम्रो थकाले गुर्दी जुठे त्यो हो धान, हाम्रो यहाँको बासिन्दा धान। तर अहिले विकासमा अब कृषि विकासमा गएर त्यो बाहिरको धान ल्याएर रोप्दाखेरि कोही बेला हुन्छ कोही बेला हुँदैन, त्यस्तै छ।
ए यसरी नै अहिले चाहिँ गर्नुभएको छ, कृषि पेसामा लागिराख्नु भएको छ होइन, गर्नु। जस्तो अब खास अब यो जुन हामी यहाँ जहाँ छौँ यो जग्गालाई विशेष गरेर तपाईँले धेरै वर्ष भइसक्यो है यहाँ तपाईँले किसान लगाइरहेको, के अरे यहाँ चाहिँ खेती गरिराखेको, उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँको नाम र ठेगाना भनिदिनु न।
मेरो नाम पदमबहादुर भुजेल।
अब अझै पनि अब कसो गर्दा के गर्दा तपाईँलाई कस्तो खालको सहयोग आयो भने यो कृषि पेसालाई अझ सहज रूपमा गर्न सकिन्छ होला जस्तो लाग्छ यहाँलाई?
खै अब हामीलाई त मल बिउ सरकारले दिए पनि हुन्थ्यो।
हामीले विशेष गरेर कृषकहरूसँग उहाँको यो जमिनमा आएर, यहाँको खेतमा आएर उहाँको दुःख पिरमर्का चाहिँ बुझ्न खोजिरहेका छौँ। यो लकडाउनले उहाँहरूलाई कस्तो खालको असर गरेको छ त, ती कुराहरूलाई हामीले समेट्न कोसिस प्रयास गरेका छौँ। र विशेष गरेर उहाँहरूले भनेअनुसार चाहिँ आफ्नै तरिकाले अहिले झन् हामीलाई त एक खालको रमाइलो पनि भइरहेछ, अप्ठ्यारो पनि भएको छ, अन्त बजारतिर जान नपाउँदाखेरि अप्ठ्यारो पनि भएको छ भन्ने खालको र कुनै कति ठाउँमा राज्यको पनि परिस्थिति नभएको भन्ने खालको गुनासो पनि उहाँहरूले गर्नुभयो। त्यसले गर्दा पनि राज्यले यस्ता ठाउँमा चाहिँ अलिक चासो दिन चाहिँ जरुरी छ। दर्शकवृन्द, अपरेसन बिग न्युजमा छौँ। अपरेसन बिग न्युज एकछिन हामी विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः उपस्थित हुनुहुन्छ। यो छोटो विश्रामपछि अपरेसन बिग न्युजमा पुनः स्वागत छ। हामी बिग न्युजमा आज फरक खालको बिग न्युज तयार गर्न गइरहेका छौँ र कृषकहरूको आफ्नै पीडा छ, लकडाउनले उहाँहरूलाई कस्तो असर गरेको छ। हामीले एकजना यहाँ दाई हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्न चाहन्छौँ। तपाईँको नाम र ठेगाना भनिदिनु न।
मेरो पूर्णखर पराजुली, गाउँ बराङ, यो वडा नम्बर 23 हो।
कसरी यो अहिले लकडाउन भइरहेछ, तपाईँ कृषकहरूले कसरी दिन बिताइराख्नु भएको छ?
अब यही आफ्नो खेतीपाती गर्ने, बस त्यही गर्ने, कुटो कोदालो गर्ने, गाई भैँसी बाख्रा पाल्ने, आफ्नो खेती गर्ने, त्यही हो।
दुःख समस्या त्यस्तो के?
बाजेदेखिको पालाको दुःख गरिराखियो छ।
अनि यत्रो 65 वर्षसम्म तपाईँ भनौँ न सानो अब एक लक्का जवान भएपछि कहाँ कहाँ इन्डियातिर कति वर्ष बस्नु?
इन्डिया बसेँ म 24 वर्ष बसेँ।
इन्डिया 24 वर्ष बस्नुभयो? ओहो, भनेपछि 24 वर्ष इन्डिया हराउनु भएको। अनि बल्ल यहाँ कहिले आउनुभयो 24 वर्षपछि?
वहीँ अहिले भयो आएको 2 वर्ष भयो, 2 वर्ष भयो।
2 वर्ष भयो।
अहिले आफ्नो खेतीपाती गर्दैछु।
ए
इन्डियामा हराएर आउँदा खेतीपाती गर्नै भुल्नु त भएन।
भएन, भुलिएन।
ए
अहिले चाहिँ खेतीपाती गर्दैछु।
जस्तो अब 24 वर्षमा 2 वर्ष अगाडिदेखि तपाईँको खेतहरू त अहिले लकडाउन कारणले गर्दा कतिपय तपाईँ सबै कृषकहरू जम्मा हुनुभएको छ होइन? अहिले पहिला खेती नगरेको खेतहरू पनि अलिकति लगाउने कोसिस गरिराख्नु भएको छ कि त्यतिकै बाँचिराख्नु भएको छ?
खेतीहरू हाम्रो लगाइरहेका थिए, छोराछोरीहरू थिए, घरमै थिए नि, उनीहरूले लगाइरहेका छन्।
ए लगाइराख्नु भएको छ। ए माछ छैन अहिले?
बाँझो छैन, छैन, बाँझो छैन, अझै पनि बाँझो हुँदैन।
ए ए त्यस्तो गाउँमा तपाईँहरूलाई समस्या त्यस्तो केही छ अहिले? कृषक सधैँ भयो, समस्या त भइराख्ने भयो है।
समस्या त अब के समस्या, समस्या त भइरहेको छ, कृषकहरूलाई समस्या त परिरहेको हुन्छ।
अब दुःख नगरिकन होइन हुँदैन होइन।
कहिले के को खाँचो हुन्छ, कहिले घरमा जो चिज छैन त्यसैको खाँचो हुन्छ, त्यही भएर समस्या त परिरहेका हुन्छन्। अब कति समस्या छन्, कति अब त्यो के गर्ने,
खेतीपाती लगाउने अब यो एक हिसाबले मुख जोड्न चाहिँ पुगिरहेछ तपाईँहरूलाई, पुगिरहेछ।
त्यो पुग्यो, त्यो त पुर्याउनै पऱ्यो। एउटा कपडा लत्ता किन्नु पऱ्यो, नुन त्यो किन्नु पऱ्यो, बाँकी आफै उजाइन्छ।
ए धन्यवाद यहाँलाई। हामीसँग अघि पनि थोरै कुराकानी गरेको थियौँ। जस्तो अब यो अहिलेको यहाँ पनि हामीले बाटामा हिँड्दा तलतिर केही बाँझो खेतहरू पनि देखाएका थियौँ। त्यस्तो अहिले यो लकडाउनको कारणले गर्दा रोपेको अथवा खेती गर्न सुरु गरेको त्यस्तो जग्गाहरू होइन तपाईँको गाउँमा पनि छ यस्तो?
अहिले यो लकडाउनले गर्दाखेरि बजारतिर जब मानिस यहाँबाट बसाइसराई भएर जाने गति तीव्र रूपमा बढिरहेको थियो, अहिले ती मानिसहरू बजारबाट गाउँमा फर्केर आफ्नो जग्गा फाड्ने अनि त्यसपछि जोत्ने, कामधन्दाहरू गर्ने, घरको गाउँको घरहरू गर्ने, बनाउने यो खालको तयारीमा जुटिरहेका छन्। र एक खालको मानिसहरूले चाहिँ विकसित राष्ट्रमा अमेरिकामा त त्यत्रो मान्छेहरू मऱ्यो भने नेपालमा के होला, बरु आफ्नै गाउँघर ठिक रहेछ र अत्यन्त राम्रो पनि रहेछ, यो यसलाई छोड्न हुँदैन भन्ने खालको भावना आफ्नो मातृभूमिप्रतिको अझ बढी तीव्र रूपमा बढेर अगाडि आइरहेछ। त्यसको साथसाथै मलाई पनि त्यही खालको अनुभूति भएको छ। र मान्छे चाहिँ बजार गएर 1 करोडमा चाहिँ 4 आना जग्गा किनेर बस्नुभन्दा त गाउँमा यत्रो पाखा सबै कुरा भन्दाखेरि ओहो हामीले त गल्ती गरेछौँ भन्ने खालको यो महसुस चाहिँ भएको छ।
के भन्नुहुन्छ, यस्तो भइरहेको छ अहिले?
भइरहेछ।
कहाँ कहाँ त्यस्तो यहाँ त्यो खाली जग्गाहरू पनि लाउने काम भएको छ?
अब तपाईँको यता यो दमदमे कुदिम डाँडा, सिधाने, ए मकवानपुर कोही जग्गा बाँझो पनि छोडिरहेका छन्, आएका छैनन्। कोहीले धेरै जस्ताले बाँझो मारेका छन्। यस्तै झाडी हुन्छ काँडाको, त्यो झाडी जम्मै फाँडेर अनि मान्छे लाएर फाँडेर
ए फाँडेर पहिला वर्षौँ भनेपछि त खेती नगरेर पुरै जङ्गलै भएकोलाई पनि
यस्तै भएपछि यस्तै भयो।
झाडी भइसकेको जङ्गल लालपुर्जो भएको जग्गा अब फेरि फाँडफुँडहरू गर्ने जङ्गल फाँड्यो भन्ने अर्थ पनि लाग्न सक्ला, त्यो त्यस्तो होइन।
अब फेरि अब कृषि बाहेक अरू त हुँदैन भन्ने महसुस चाहिँ यो कोरोनाले गर्दा
कृषिलाई छोड्नु हुँदैन, आत्मनिर्भर हुन पर् एकदम। यो एकदम नेपाललाई चाहिँ खालको भने शिक्षा नै एउटा चुनौती पनि भयो र अर्को शिक्षा पनि मानिसहरू सन्तुष्ट छन्। किन भन्दा पहिला मान्छे के थिए भन्दा पढ लेखेका, जागिर गरेका, दुई चार पैसा भएका, दुई चार लाख भएका बजार झरे। अहिले गाउँमा बजारमा गएका मान्छे पनि फर्केर आयो भनेपछि त भनेर एकदम खुसी छन्। यो कोरोनाको चाहिँ यसलाई धन्यवाद भन्नुपर्छ। अब स्थिति
धन्यवाद पनि भन्नु पऱ्यो यसलाई चाहिँ, कोरोना चाहिँ यसलाई हटाउनु पऱ्यो।
लाई हटाउन पनि पर्यो, योबाट सतर्क नै रहनु पर्यो।
हटाउने
जस्तै महिला भन्यो भने म घर आउँदाखेरि भैँसी थाकेको दुध थिएन, अनि भैँसी चाहिँ अहिले त्यो 80,000मा किनेर 5 महिना दुध छ। अब अहिले मजाले दुध र भात खाएर यो काम मजासँग गरिआह। खाना पोखराको भन्दा यहाँ आनन्द, माछा मासु खाइँदैन, एकदम त्यो खालको स्थिति नि भयो, यिनीहरू त्यो पनि पाइने भयो होइन।
हाइड्रोजन पनि भयो होइन,
अब मूलको भयो, अनि यहाँ जङ्गलमा भएको न्युरोहरू भयो त, अनि बागानहरू भयो, यो जग्गाको जडीबुटी पनि खाइएको छ।
आफ्नै मूलको पानी खान पाइयो।
अब यही सन्दर्भमा हाम्रो डाक्टर विकास काम नै गरिरहेछ, अनि एकदम एकदम त्यो छ।
तपाईँले काम पनि गरिराखेको छ, स्वास्थ्य भोलि पनि त्यसै एक्सर्साइज भएको छ।
यही सन्दर्भमा हाम्रो विकासानन्द, डाक्टर विकासानन्द पनि यही बराङमा यहाँ आउनु भएको छ। उहाँ पनि चानसले अहिले चाहिँ 2 महिना यहीँ बस्नु भएको छ। उहाँ पनि योगा गर्ने, अनि त्यसपछि यो गुर्जो भन्ने हुँदो रहेछ लहरा,
अनि सम्पूर्ण भनौँ न टिभी हेरिरहेका अरू दर्शकहरू, यस्ता कृषकहरू, तपाईँ जस्ता कृषकहरू थुप्रैले टिभी हेरेर बस्नु कृषकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? उहाँ सन्देश उहाँहरूलाई के दिन चाहनुहुन्छ?
उहाँहरूलाई आफू स्वावलम्बी हुनुपर्ने रहेछ र आफ्नो ठाउँको जग्गा जमिनलाई हामी नेपाली हौँ, त्यसलाई उर्वरा भूमि चाहिँ बनाउनु पर्दो रहेछ, त्यसलाई चाहिँ लगाउनु पर्दो रहेछ, त्यसलाई व्यवस्था गर्नु हुँदो रहेछ। किनभने व्यवस्था गऱ्यो भने दुःख पाइँदो रहेछ। अहिले त गाउँ छोडेर बजारतिर जाने बित्तिकै त मान्छे कोठामा बसेर उनलाई त झन् डिप्रेसन होला जस्तो स्थितिको भइरहेको छ भने हामी आनन्दसँग यो स्वच्छ हावामा आफ्नो खेतबारीमा काम गरेर आनन्द चाहिँ गर्दाखेरि आनन्द रमाइलो पनि लागिरहेछ। अब चाडपर्व गाउँतिर त त्यो खासै कोरोना त्यस्तो खालको पनि छैन, अनि मान्छेहरू चाहिँ बस्ने, भेटघाट हुने, कुराकानी गर्ने आनन्द यो खालको अवस्था छ। त्यसैले मैले नेपालीहरूलाई के भन्छु भन्दा आफ्नो ठाउँमा जुट्नुहोस्, आफ्नो चाहिँ होइन हामी यो भएन भनेर अर्काको डार हिस र बजार आफ्नो ठाउँ छोडेर त्यसरी नहिँड्नुहोस्। आफ्नै ठाउँमा कृषक भएर जहाँ जस्तै मौरी पाल्न सकिन्छ, एकदम एकदम
लास्टमा आखिर कृषकै प्यारो हुँदो रहेछ, त्यो बिना चाहिँ बाँच्न सकिँदो रहेछ भन्ने महसुस चाहिँ
एकदम एकदम। यहाँ मौरी हुन्छन्, मौरी पालिया छ, दुई चार घरहरू छन्, मह खान पाइने भयो, बाख्रा पालिया छ, बोका अहिले बोकाको मूल्य चाहिँ तपाईँको 10-11 हजार पर्नेलाई अहिले 18,000 20,000 परिरहेको छ।
परिरहेको छ
अब बाख्राहरू चाहिँ घाँसपातहरू पनि राम्रो खालको छ भनेपछि हामी कृषि, सरकारले कृषिलाई बढी जोड दिनु पर्यो र गाउँमा भएको मानिसहरू कृषितिर बढी लाग्यो भने आत्मस्वावलम्बी हुन सक्छ।
भन्ने तपाईँहरूले चाहिँ अलिक महसुस पनि भएको अब गरिराख्नु भएको छ, फेरि त्यहीलाई निरन्तरता दिए जस्तो भयो।
नयाँ नयाँ महसुस एकदम एकदम त्यो नै छ। हजुर हजुर,
हवस्, धन्यवाद यहाँहरूलाई समय।
अहिलेका युवकहरूलाई नि हामीले जो भनिन्छ नि, अहिले कुरा भयो यहाँ बाबुले भन्यो नि, त्यो यही नै कुरा युवकहरूलाई पनि हामीले यसै भन्छौँ क्या, विदेश नजाऊ, आफ्नै कृषि
हस्, धन्यवाद।
हो,
काम गर, पढ लेखे पनि नेपाल सरकारमा यहीँ पढ, यहीँ कृषि विकास गर, आफ्नो खेती किसान गरेर आफ्नो देश नछोडिकन बरु सरकारलाई मद्दत भन्नु पऱ्यो कि हामीलाई
बजारको व्यवस्था गरिदिनु पऱ्यो होइन, यहाँ कृषि गरेर बजार व्यवस्था गरिदिनु पऱ्यो होइन,
हो एकदम
बजार व्यवस्था गरिदिने,
बजारको मार्केटको व्यवस्था हुने हो भने एकदम चाहिँ गाउँघरको आत्मनिर्भर, यसले केही चाहिँ।
मार्केटको व्यवस्था मिलाऊ, अनि त्यो बाहिर नजाने, यहीँको मार्केटको व्यवस्था मिलाउने, खेती किसान गर्ने, सागसब्जी लाउने, त्यस्तो व्यवस्था मिलाएर बस्नुपर्छ भाइ। यो विदेश गएर पनि त्यो खाडी औलमा गएर काम छैन, दुःख मात्रै बेकार, पैसा त होला बाक्सामा आउनुभन्दा विदेश नजाऊ भनेर मैले अर्ती बुद्धि दिइरहेको छु।
दुःख मात्रै पैसा त होला एक दिन, तर ज्यानै बाक्सामा आउनुभन्दा
तर के गर्ने अहिले युवा आ भन्छन्, उही मोबाइल हेर्छन् बस्छन्, अब कसो गर्ने। बिएएमए डिग्री फाइनल गरेका छन्, थुपुक्कै बसेका छन्, तिनले खेती किसान पनि गर्न जान्दैनन्, काम गर्नै सक्दैनन्। अब केही न केही सरकारले समेटेर कम्पनी खुलाइदिए, कहीँ केही न केही बिजनेस खुलाइदिए देखुन्, तिनलाई यहीँ लगाइदिए देखुन्, नेपालमै हर नेपालमै खाऊ, विदेश नजाऊ। केन्द्रीय सरकारले भन्नु पऱ्यो के, प्रदेश सरकारले पनि भन्नु पऱ्यो, स्थानीय सरकारले पनि भन्नु पऱ्यो।
स्थानीय सरकार।
त्यति मद्दत गरिदिने र कृषिलाई विकास, अब कहीँ नदी नाला अब कोहीमा पानी चाहियो, पानीको विकास गरिदिए हुन्छ।
त्यसो भए पनि हाम्रो दक्ष युवाहरू चाहिँ विदेश पलायन हुँदैन थिए, हुनुपर्ने
विदेश पलायन हुनै पर्दैन कि, यहीँ नै उब्जन्छ हरेक चिज। हेर्नु त अर्ग्यानिक खाना,
हो। यस्तो अर्ग्यानिक यस्तो राम्रो
अब यसमा हामीले विकासी मल हाल्दैनौँ, केही हाल्दैनौँ, आफ्नो गाई गोरु बाख्रा भैँसी सबै पालिएको छ, अर्ग्यानिक गोबर बनाएर अनि खेती किसान गरेर खाइएको छ।
मल
सरकारले पनि केही न केही त्यो गरिदियोस्, कम्पनी खुलाइदियोस्, यही युवकलाई बाहिर नपठाओस्।
त्यो गरिदियोस् भन्ने
मेरो आवेदन त्यही हो, त्यति नै हो भने।
दर्शकवृन्द, हामीले पक्कै पनि फरक खालको यो अपरेसन बिग न्युज कार्यक्रममा आज फरक खालको तयार पारेका छौँ र सम्पूर्ण कृषकहरूसँग हामीले कुरा पनि गऱ्यौँ। र यो आजको अपरेसन बिग न्युजमा हामीले विशेष गरेर ग्रासरुटका जनताहरूले गाउँ गाउँमा अहिले लकडाउनको बेला, अहिले नेपाल मात्र होइन, यो गाउँ गाउँ मात्र होइन, विश्व नै एउटा त्रासमै छ, एकदमै त्यसले प्रभाव पारेको छ जताकतै जताकतै, नेपाल सरकारलाई मात्र होइन सबै ठाउँमा चाहिँ यसले असर गरेको हुनाले गर्दा सबै सचेत रहेर बस्न चाहिँ हामीले बारम्बार आग्रह पनि गरेका छौँ। र पछिल्लो समयमा पर्यटनलाई कृषकलाई अलिकति बढी सरकारले ध्यान पनि दिएको छ र आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ र यस्तै विषयवस्तुलाई लिएर अर्को अपरेसन बिग न्युजमा हामी उपस्थित हुने बाचा गर्दै अपरेसन बिग न्युजको निर्धारित समय सकिएको छ। क्यामेरामा मलाई सहयोग गर्नुहुने सुरेश सुनार र प्रतीक सुनार आभार प्रकट गर्दै सहकर्मी गीता राणासँगै म पनि बिदा लिन चाहन्छु। तपाईँ एबिसी टेलिभिजन भन्ने हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by.
मेरो सपना स्पष्ट छ।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।